आर्टिकुलेटेड हुनुभन्दा अगाडि, थियोरिटिकल आर्टिकुलेसन वा थ्योरी निर्माण हुनुभन्दा अगाडि धेरै अगाडि नै त्यो अभ्यासमा गइसकेको हुन्छ। कैयौँ यस्ता कुराहरू हुन्छन् जुन मान्छेले पहिला पर्सिभ गर्छ, इन्टेलेक्चुअली आर्टिकुलेट गर्छ, नलेजको रूपमा त्यसलाई कन्स्ट्रक्ट गर्छ र त्यसलाई व्यवहारमा लागू गर्छ। यो दुईटा डायलेक्टिक प्रोसेस समाजमा कन्टिन्युली चलेको हजारौँ वर्ष भयो। जुन आन्दोलनको नाम माथि बोर्डमा लेखिएको छ राष्ट्रिय मुक्ति आन्दोलन, त्यो सवालमा हिस्टोरिकली हेर्ने हो भने यो लामो डिस्कोर्स छ यसमा। अमेरिकन मुभमेन्ट, अमेरिकाको स्वतन्त्र आन्दोलन मात्र डेमोक्रेटिक मुभमेन्ट हो वा मात्र जनवादसँग, डेमोक्रेसीसँग जोडेको कुरा हो कि त्यो नेसन बिल्डिङ मुभमेन्ट पनि हो, अमेरिका बनाउने मुभमेन्ट पनि हो। भारतमा भारत छोडो आन्दोलन हो, त्यो डेमोक्रेसीसँग वा पिपल्सको डेमोक्रेटिक राइटसँग मात्रै जोडेको हो कि एउटा नेसन बनाउने मुभमेन्ट पनि हो। चीनका जनवादी क्रान्ति वा पिपल्स रेभोल्युसन वा सोसलिस्ट रेभोल्युसन एउटा स्टेट बिल्डिङ वा नेसन बिल्डिङ अन्टरप्राइज पनि हो कि होइन? ठुलो एकाडेमिक डिस्कोर्स छ अहिले ग्लोबली। त्यसले गर्दा नेसनल लिबरेसन मुभमेन्ट र सोसलिस्ट मुभमेन्ट वा डेमोक्रेटिक मुभमेन्ट दुईटा हाँगाको रूपमा मोडर्न एजमा आयो। सो कल्ड मोडर्न एरा भन्छ नि, आधुनिक युगको दुईटा parallel movement, national liberation, democratic movement, socialist movement, एकले अर्कालाई सहयोग गर्दै आएको हो। हाम्रो अघि कमल चौधरीजीले भन्नुभएको छ कि उहाँहरू जुन स्कुलबाट पोलिटिकली आउनुभयो, उहाँहरूले नेसनल लिबरेसन मुभमेन्टलाई सोसलिस्ट मुभमेन्टमा, सोसलिस्ट रेभोल्युसनको लागि त्यो भित्र कोट गर्ने उहाँहरूको यो कार्ल मार्क्सदेखिको एन्टरप्राइज हो। त्यसैले उहाँको अघिको अभिव्यक्तिमा म त्यति सरप्राइजिङ अभिव्यक्ति चाहिँ होइन मेरो लागि चाहिँ त्यो, किनभने त्यो स्वयं कार्ल मार्क्स यो विषयमा दुविधामा थिए। अमेरिकन फ्रिडम मुभमेन्टलाई सपोर्ट गर्यो, तर युरोपको अन्य कयौँ नेसनल लिबरेसन मुभमेन्टलाई डिस्करेज गरेको छ, किनभने त्यसले प्रोलिटेरियन्सहरूलाई, सर्वहाराहरूलाई डिभाइड गर्छ भन्ने एउटा थिसिस मार्क्सिस्टहरूको बिचमा थियो कि प्रोलिटेरियन इन्टरनेसनलिजम वा सर्वहारा अन्तर्राष्ट्रवादको थ्योरी थियो। सो यसरी धेरै कन्फ्लिक्टिङ आइडियाजहरूको माझबाट विश्व इतिहास अगाडि बढ्दै आएको छ। र नेपालमा हामी जो अहिले उत्पीडित जाति भनेर, सप्रेस्ड नेसनालिटिजहरू भनेर हामी जुन विभिन्न रूपमा सङ्गठित भएर आन्दोलन गरिरहेछौँ, हाम्रो माझमा चाहिँ यसको थियोरेटिकल आर्टिकुलेसनको सवालमा हाम्रो एकदम कमजोर छौँ हामी। हाम्रो आन्दोलनहरूको सेटब्याक खाने एउटा one of the major cause, धेरै कारणहरूमध्येमा प्रमुख कारण चाहिँ हामीले थियोरेटिकल वर्कआउट एकदमै थोरै गरेको छ, सैद्धान्तिक काम जति गर्नुपर्ने हो त्यो गरेकै छैन। नेपालका मार्क्सिस्टहरूको लागि, कम्युनिस्टहरूको लागि वा कम्युनिस्ट पार्टीको झन्डा बोकेर झोला बोकेर घोषणापत्र, पर्चा, पम्पलेट बोकेर हिँड्ने इन्डिजिनिस्ट कार्यकर्ताहरूलाई यो थ्योरिटिकल वर्कआउटमा त्यति मेहनत गर्नु परेन, किनभने यहाँका एलिट्सहरू, लेनिनकै शब्द सापट लिएर भन्ने हो भने एडुकेटेड बुर्जुवाहरू, शिक्षित बुर्जुवाहरूले त्यो काम गरेको थिए। जनयुद्धकालमा पुष्पकमल दाहाल थियो, बाबुराम भट्टराई थिए, मोहन वैद्य किरणहरू थियो, जसले प्रशस्त मात्रामा थ्योरिटिकल आर्टिकुलेसन गरिदियो। हाम्रा एक्टिभिस्ट बन्न गएको साथीले त्यो पम्पलेट झोलामा बोके, त्यसलाई वेद र तपाईँको गीता माने, कण्ठ गरे र आफ्नो मान्छेले जति हाम्रो आफ्नो बसको निम्ति आफ्नो मान्छे त्यसलाई कन्भिन्स गरेर जति क्याम्पमा तान्न खोजे उति उसलाई पुरस्कार प्राप्त भयो। यति थियो सिम्पल उहाँहरूको गेम। तर अल्टिमेटली चेन अफ कमान्डको सुपर स्ट्रक्चरमा, हायर स्ट्रक्चरमा यही देशका सत्ताधारीहरूका एउटा अर्को अनुहार मात्रै थियो त्यहाँ। त्यहाँ न मार्क्सवादी थिए, न त्यहाँ उदारवादी लोकतन्त्रवादी थिए। त्यहाँ थियो जम्मा जम्मी त्यही अनुहार जुन अनुहार अरू हिजो पञ्चायतमा पनि थिए उनकै बाबुबाजे। यो बडो यो विशेष सरकारलाई जनयुद्धले, सीएनजीले जनयुद्धलाई एउटा प्रेमिस किन मान्नुभयो जस्तो लाग्छ भने, वा जनयुद्धलाई उहाँले क्रिटिकली इन्डिजिनिजमको पर्सपेक्टिभबाट किन क्रिटिक गर्नुभयो भने सबैभन्दा ठुलो मात्रामा एकदम इम्प्याक्टफुल्ली ठुलो प्रभावका साथ यहाँका उत्पीडनहरू अन्त्य हुने आकाङ्क्षा चाहिँ जनयुद्ध मार्फत सुरुवात भएको। थारू राष्ट्रिय मुक्ति मोर्चाको झन्डा मुनि कम्तीमा 3500 थारूहरू शहीद हुनुभएको छ। तामाङ राष्ट्रिय मुक्ति मोर्चाको आह्वानमा कम्तीमा 2200 तामाङहरू शहादत भएको छ, ज्ञात अज्ञात। मधेसी राष्ट्रिय मुक्ति मोर्चाको आह्वानमा कम्तीमा केही हजार मधेसका साथीहरू शहीद हुनुभएको छ, ज्ञात अज्ञात। त्यो मात्रामा मुक्तिको आकाङ्क्षा राखेर बलिदानी चाहिँ हाम्रो डिजाइनमा कहिले भएन। This is most unfortunate. अहिलेसम्मको सबभन्दा दुःख लाग्दो कुरा चाहिँ यही हो। त्यो कसको आह्वानमा भएको थियो भने कमरेड पुष्पकमल दाहाल, उहाँ प्रचण्ड, कमरेड किरण, कमरेड लालध्वज, उहाँहरूको आह्वानमा भएको थियो। र उहाँहरू न मार्क्सवादी कहिले हुन सक्छ न कहिले मार्क्सवादी थिए। मार्क्सवाद उहाँहरूको सत्ताको निरन्तरताको लागि ल्याउने लजिकल जस्टिफिकेसन हो। तुलनात्मक रूपमा पञ्चायतकालको राणाकालको बाहुनभन्दा त धेरै उदार हो, त्यसमा त हामी स्वीकार गर्नुपर्छ। कम्प्यारेटिभली क्वालिटेटिभ चेन्जेस छ त्यहाँ, छँदै छैन हामी भन्न सक्दैनौँ। तर एसेन्सियल्ली सारमा उनीहरू रुलिङ एलिट्सहरू नै हुन्। क्लासको हिसाबले उनीहरू प्रोलिटेरियनमा पनि पुगेको हुनसक्छ है, फेरि सर्वहाराकरण पनि भएको हुनसक्छ, उत्पीडनमा पनि परेको हुनसक्छ वर्गीय हिसाबले। तर सिभिलाइजेसनल वा एउटा रुलिङ कल्चर शासकीय प्राधिकारको हिसाबले, सांस्कृतिक प्राधिकारको हिसाबले उनीहरू जहिले पनि प्रिभिलेज थिए। जुन प्रिभिलेज उनीहरूले उत्पीडनकै अवस्थामा पनि पाएको थियो, त्यो हामी मुक्त अवस्थामा पनि पाएको छैनौँ। अहिले हामी गणतान्त्रिक युगमा पनि एउटा थारूले नपाएको, तामाङले नपाएको प्रिभिलेज उनीहरूले पञ्चायतको दमनको अवस्थामा पनि उनीहरूले पाउँथेन। त्यो कम्प्यारेटिभली क्वालिटेटिभ हेर्ने हो भने। त्यसले गर्दा यस्तो कन्फ्युजनको पिरियडमा हामी जुन ठाउँमा अहिले गएर स्टक भएको छौँ, गणतन्त्र पनि आइसक्यो, प्रदेश पनि बनिसके, 2 नम्बर त कब्जै भइगयो, 1 नम्बर के अरे 5 नम्बर उता थरोटपट्टि झन्डै झन्डै रेशम चौधरीलाई पनि अब बाहिर बसे पनि जिताइहाल्यो, फेसबुकमा क्रान्ति भइहाल्यो, हामी त अब रोमाञ्चक एउटा युगमा प्रवेश गरिहाल्यौँ। यस्तो अवस्थामा फेरि राष्ट्रिय मुक्ति आन्दोलनलाई अब के गर्ने भन्ने जुन एउटा टपिकमा चन्द्रनारायण थारूजीले जुन एउटा वे आउट निकाल्ने कोसिस गर्नुभएको छ, यो सराहनीय छ, तर यो एकदम जटिल विषय हो। अब नेपाली राजनीतिको वा विश्व राजनीतिको जुन प्याराडाइम सिफ्ट भन्ने शब्द उहाँले प्रयोग गर्नुभएको छ माथि, त्यो एकदम जेन्युनली बुझ्नुपर्ने विषय हो। के प्याराडाइम सिफ्ट हुँदाखेरि भए चाहिँ के त? हिजो एउटा डिबेट हामी एउटा ठाउँमा गफ गरिरहेको थियौँ, लिम्बू साथीहरूसँग मेरो विशेष गफ थियो। सबै लिम्बू अहिलेको लागि हामी मोडर्न लिम्बूहरू छौँ, यहाँ सबै मोडर्न थारूहरू छ, सबको हातमा सेलफोन छ। अङ्ग्रेजी त हामी धारा प्रवाह नै दिइहाल्छौँ, हामीलाई अङ्ग्रेजी सबभन्दा प्यारो विषय हो। अहिले टेक्नोलोजीमा हामी टेक्नोलोजिकल डिजिटल एजमा प्रवेश गरिसकेका छौँ, तर पोलिटिकली विनिङ गर्नको लागि, राजनीतिक रूपमा जित्नको लागि थारू सभ्यताको जगमा हाम्रो कन्सियसनेस, हाम्रो सेल्फ क्रिएसन फेरि भएन भने, यदि मार्क्सिजम लिबरलिजम दुईटा साइन्टिफिक भनिएका विचार र ज्ञान निर्माणका सिद्धान्तहरू आधुनिक पश्चिमा विश्वविद्यालय र पश्चिमा प्राज्ञिक युग जगतले जन्माएका दुईटा क्रान्तिकारी र वैज्ञानिक भनिएका मार्क्सवाद र उदारवादको जगमा त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रमबाट शिक्षित दीक्षित भएर आएका हामीहरू, त्यसले हामीलाई मोडर्न थारू बनाए, मोडर्न तामाङ बनाए, डिजिटल टेक्नोलोजीमा एक्सेस पुऱ्याए, ल्याङ्ग्वेजको बेरियरमा आफ्ना नेटिभ ल्याङ्ग्वेजबाट नेपाली हुँदै अङ्ग्रेजीसम्म पुर्याए र ज्ञानको रिसोर्सिङमा हामीले ग्लोबलाइज भयो। तर सेल्फ निर्माण, रिकन्स्ट्रक्सन अफ सेल्फ, आफ्नो पुनर्निर्माण चाहिँ थारू, तामाङ, मधेसी, लिम्बू सभ्यताको जगमा गर्न सकेन भने हामी काठमाडौँको नेवार साथीहरूको बारीको बुख्याचा हो। चराचुरुङ्गी तर्सेला, केपी ओली जस्तो मान्छे तर्सिँदैन, हेपेको हेपेकैमा बित्छ हाम्रो जिन्दगी। त्यसैले यहाँनिर गएर हामीले आफूलाई रिइन्भेन्ट गर्नुपर्छ, आफूलाई पुनर्आविष्कार गर्नुपर्नेछ। मोडर्नाइजेसन हाम्रो लागि एक स्तरमा वरदान नै भएको छ, तर in the midst of modernization, यो आधुनिकीकरणको बिचमा आफूलाई रिइन्भेन्ट गर्न सक्नु भएन भने, पुनः इन्भेन्सन गर्न सक्नु भएन भने त्यसपछि हामी यो औद्योगिक र उत्तर आधुनिक अथवा आधुनिक औद्योगिक र उपभोक्ता बजारवादी बजारको एउटा ग्राहक बाहेक मनुष्य पनि हुँदैन। फकत एउटा कर्पोरेसनको ग्राहक हुन्छ र मृत्यु हाम्रो पशुको बराबर हुन्छ। त्यसैले थारू बनौँ, मधेसी बनौँ, तामाङ बनौँ, आत्मसम्मान पुनर्जागृत गरौँ, राष्ट्रियता पुनर्जागृत गरौँ, यो औपनिवेशिक चरित्रको राज्यलाई सदाको लागि समाप्त पारौँ। यो आह्वानका साथ उहाँले जुन थ्योरिटिकल आर्टिकुलेसन गर्नुभएको छ पेपरमा, त्यसलाई हामीले सिरियसली स्टडी गर्न जरुरी छ र लिमिटेसन्सहरू छ, यसको सीमाहरू छ, हाम्रा लिमिटेसन्सहरू छ, हाम्रा पनि सीमाहरू छ। तर यति हुँदाहुँदै पनि अब के गर्ने भन्ने सवालमा हामीले आफूलाई रिइन्भेन्ट गर्नुपर्छ, रिआर्टिकुलेट गर्नुपर्छ, नयाँ ढङ्गले आफूलाई अगाडि बढाउनुपर्छ। त्यो गतिमा आजको वर्कसप हामी सबैको लागि लाभदायक भयो भने सम्पूर्णको, विशेष गरेर संयुक्त थारू राष्ट्रिय मुक्ति मोर्चा, थारू मोर्चा र प्रभु नारायण चौधरी फाउन्डेसनको पनि अब्जेक्टिभ पुरा हुनेछ र कार्यपत्र प्रस्तोता सीएन थारूजीको मेहनतको पनि फल प्राप्त हुनेछ भन्ने आशा गर्दै र विद्वान मित्र दुईजना स्पिकर्सहरूबाट।